हेलो एन्ड नमस्ते सबैजनालाई। आज म आइसकेको छु एउटा अर्को नयाँ भिडियो ल्याएर। आजको भिडियोमा हामी सिक्नेछौँ बिजी एकाउन्टिङ सफ्टवेयरमा कुनै कम्पनीको पासवर्ड हामीले बिर्स्यौँ भनेपछि त्यसलाई कसरी रिकभर गर्ने, त्यो पासवर्डलाई कसरी रिसेट गर्ने, त्यसको विषयमा आज हामीले सिक्नेछौँ। र आज हामीले एक्सेस डाटाबेसको पासवर्ड रिसेट गरेर हेर्नेछौँ है त। एक्सेस डाटाबेसमा बनेको कम्पनीको पासवर्डलाई हामीले के गर्नेछौँ त, रिसेट गर्नेछौँ। र भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र भिडियोको अन्तिमसम्म हेर्नुहोस्। सबभन्दा पहिला मैले के गर्छु भन्दाखेरि यहाँनिर ओपन कम्पनी गरेर यहाँनिर गएर सपोज मलाई यो टेस्ट कम्पनीको युजर नेम र पासवर्ड याद छैन, मैले बिर्सिसकेँ भनेपछि अब यसलाई कसरी रिकभर गर्ने त है। अब यसलाई रिकभर गर्नलाई हामीलाई चाहिन्छ के भन्दाखेरि Access tool, MS Excel tool Access tool हामीलाई चाहिन्छ। त्यसको लागि मैले के गर्छु त भन्दाखेरि यहाँ गएर मैले एक्सेस भनेर सर्च गर्छु। अब एक्सेस भनेर सर्च गरिसके पछाडि यहाँनिर जुन एमएस एक्सेस देखिरहेछ यसलाई मैले के गर्छु, ओपन गर्छु। अब ओपन गरिसकेपछि अब त्यस पछाडि के गर्नुपर्छ त भन्दाखेरि हामीले ओपन गर्नुपर्छ है। यहाँनिर गइसकेर ओपनमा क्लिक गरेर this पिसीमा क्लिक गरेर सरी ब्राउज गरेर त्यसपछि कहाँ छ त मेरो कम्पनी भन्दाखेरि यहाँनिर सी भित्र बिजी विनभित्र डाटामा छ है। अब डाटामा छ कुन चाहिँ हो भन्दाखेरि सपोज मेरो कुन हो, 1 हो है। अब 1मा अहिले यहाँनिर के भयो त, केही पनि देखाएन फाइल है। किन? किनभने यहाँनिर माइक्रोसफ्ट एक्सेस भनेर चुज भएको छ। हामीले यसलाई के गर्नुपर्ने हुन्छ, अल फाइल्स भनेर गर्नुपर्ने हुन्छ है। अल फाइल सेलेक्ट गरिसके पछाडि अब हाम्रो यहाँनिर डाटाबेसको फाइलहरू देखिरहेछ, बिजीको डाटाबेसको। अब हामीले कुन ओपन गर्नु पर्यो त भन्दाखेरि जुन db.bds लेखेको छ त्यसलाई हामीले के गर्छौँ त, ओपन गर्छौँ है। ओपन गर्दाखेरि अब यहाँनिर के भयो माग्यो त भन्दाखेरि पासवर्ड माग्यो है, इन्टर डाटाबेस पासवर्ड भनेर भनेको छ। अब यसको पासवर्ड हामीले हान्नुपर्ने हुन्छ। पासवर्ड के हुन्छ, डिफल्ट पासवर्ड भन्दाखेरि I capital I अनि त्यस पछाडि क्यापिटल एल अनि स्मल ओ भी ई अनि त्यस पछाडि क्यापिटल एम स्मल why अनि त्यस पछाडि सबै क्यापिटलमा INDIA भनेर यसको डिफल्ट पासवर्ड हुन्छ। I love my India भनेर जुन छ यो I capital हुन्छ, त्यस पछाडि एल क्यापिटल ओभिई स्मल हुन्छ, त्यस पछाडि या माइको एम क्यापिटल हुन्छ अनि त्यस पछाडि इन्डियाको पुरै क्यापिटल हुन्छ है। अब यो पासवर्ड हुन्छ। अब यसमा हामीले के गर्नुपर्ने हुन्छ, ओके गर्नुपर्ने हुन्छ। यति गरिसके पछाडि यहाँनिर के छ त भन्दाखेरि इनेबल कन्टेन्ट भनेर लेखेको छ। यसमा हामीले के गर्नुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ। अब इनेबल कन्टेन्ट गरिसके पछाडि अब यहाँ गएर हामी के कुनमा जान्छौँ भन्दाखेरि जस्तो यहाँनिर हामीले तल सार्यौँ भनेपछि युजर प्रिफरेन्सेस भनेर छ। अब पहिला मैले चेक गर्छु, मैले रिकभर गर्न खोजेको कम्पनी यही हो, टेस्ट भनेर जुनको पासवर्ड बिर्सेको थिएँ मैले। भनेपछि अब म केमा जान्छु त, युजर प्रिफरेन्सेसमा जान्छु है। अब युजर प्रिफरेन्सेसमा गइसके पछाडि अब के रहेछ त, युजर नेम टेस्ट है, कम्पनीको नाम पनि टेस्ट छ, युजर नेम पनि टेस्ट रहेछ। भनेपछि अब पासवर्ड के हो त यसको, ल अब यहाँनिर यसलाई सार्यौँ भनेपछि त्यस पछाडि यहाँनिर युजर पासवर्ड भनेर यो इन्क्रिप्टेड फर्मेटमा छ हैन। अब यसको पासवर्ड मलाई थाहा छैन भनेपछि मैले के गर्छु त, सिम्पली यसलाई ब्याक स्पेस गरेर यहाँदेखि के गर्छु त, हटाइदिन्छु। अब यो हटाइसके पछाडि के गर्ने त, यसलाई कन्ट्रोल एस गरेर सेभ गर्ने है। सेभ गरिसक्यो। अनि त्यस पछाडि अब यसमा हामीले नयाँ पासवर्ड चाहिँ राख्दैनौँ है, यहाँ राखे पनि त्यहाँ हामीले कम्पनी खुल्दैन फेरि है, त्यो यसलाई खाली छोडिदिन्छौँ। त्यस पछाडि यहाँ गएर यसलाई मैले क्लोज गरेँ। त्यसपछि फेरि मैले बिजी ओपन गर्छु।
ल, बिजी ओपन भइसक्यो भने अब मैले यत्तिकै यसलाई ओपन गर्न खोज्दाखेरि सपोज युजर नेम के थियो त टेस्ट हैन, अनि पासवर्डमा हामीले हटाइसकेका थियौँ। ओके गऱ्यो भने के भन्यो त यहाँनिर रन टाइम इरर आयो है, इन्भ्यालिड युज अफ नल भन्यो हैन। किनभने चाहिँ हामीले यसलाई के गर्नुपर्ने हुन्छ त सुरुमा यसलाई रिइन्डेक्स गर्नुपर्ने हुन्छ। रिइन्डेक्स नगर्दासम्म खुल्दैन फेरि है। अब रिइन्डेक्स गर्नलाई के गर्ने त भन्दाखेरि यहाँनिर यसलाई मैले क्विट गरेँ, त्यसपछि यहाँनिर हेऱ्यौँ भनेपछि हाम्रो के छ त रिइन्डेक्स डाटाबेस भनेर छ है। अब यसमा के गर्ने त क्लिक गर्ने, क्लिक गरिसके पछाडि अब कुन कम्पनीलाई रिइन्डेक्स गर्ने हो त यो टेस्ट कम्पनी हो, यसमा मैले क्लिक गरेँ। त्यस पछाडि यहाँनिर के सोधेको त भन्दाखेरि प्लिज टेक ब्याकअप है। अब यदि हामीले ब्याकअप ल्याएको छैनौँ भनेपछि ब्याकअप ल्याउनु पर्ने भयो भनेपछि यहाँनिर हामीले ब्याकअप ल्याउन सक्यो होइन, बाहिर क्विट गरेर ब्याकअप ल्याएर अनि बल्ल आएर रिइन्डेक्स गर्न सक्यो। हामीले ब्याकअप ल्याइसकेका छौँ भने चाहिँ हामीले के गर्न पर्ने हुन्छ त you can proceed गर्न पर्ने हुन्छ है। You can proceed गऱ्यो भने बल्ल त्यस पछाडि हाम्रो के हुन्छ त रिइन्डेक्स हुन्छ। अब यहाँ गएर ओके गऱ्यो भने अब हाम्रो यो कम्पनी के भयो त रिइन्डेक्स भयो। अघि नै हाम्रो के भएको थियो इरर आएको थियो खोल्दाखेरि भनेपछि अब रिइन्डेक्स गरिसके पछाडि हाम्रो के हुन्छ त कम्पनी। अब यहाँ गएर मैले युजर नेम पासवर्ड हानेँ भने युजर नेम अनि पासवर्ड के छ त खाली छ, अनि ओके गऱ्यो भने अब के हुन्छ कम्पनी खुल्छ है। त्यत्तिकै हामीले पासवर्ड रिसेट गरेर मात्रै हुँदैन, के गर्नुपर्ने हुन्छ त भन्दाखेरि रिइन्डेक्स डाटाबेस गर्नुपर्ने हुन्छ। अब त्यस पछाडि यहाँ गएर मैले फेरि युजरलाई मोडिफाई गरेर चेन्ज गर्न पाइयो है। अब जस्तो यहाँ गएर मैले पासवर्ड ए भनेर राखिदिएँ, त्यसपछि सेभ गरेँ भनेपछि पासवर्ड सेभ भयो है। अब त्यसपछि फेरि ब्याक गरेर अब ओपन गर्दाखेरि के हुन्छ त यहाँनिर युजर नेम हाने मैले, त्यसपछि पासवर्ड हाने अनि ओके गऱ्यो भने खुल्यो है। यसरी हामीले के गर्न सक्छौँ त एक्सेस डाटाबेसमा रहेको बिजी कम्पनीको पासवर्ड अथवा युजर नेम जे बिर्से पनि हामीले के गर्न सक्छौँ त रिकभर गर्न सक्छौँ है। ल, आजलाई भने यति नै गरौँ। अर्को क्लासमा मैले फेरि एसक्युएलमा भएको बिजी कम्पनीको पासवर्ड बिर्स्यौँ भने त्यसलाई कसरी रिकभर गर्ने त्यसको बारेमा फेरि अर्को क्लासमा मैले सिकाउने छु। तबसम्मको लागि फेरि भेटौँला है त।